कुराहरू र मैले थोरै अब आउने भावी योजनालाई मात्र तपाईँहरूसँग प्रस्तुत गर्न चाहन्छु। त्यो सायद तपाईँहरूलाई पनि आवश्यकता पर्ने कुरा होला जस्तो लागेर। अब आउने आगामी महिनामा साउनको 25 गते शनिबारको दिन पर्छ। अब आउने जनगणनालाई टार्गेट गरेर हामीले युवा समितिले गएको जनगणनामा जुन आधारमा वन धर्मको सङ्ख्या जति छ त्यसलाई पूर्णता बनाउनको निमित्त युवा समितिले एउटा अभियान कार्यक्रम गरिरहेका छौँ, योजना सोच गरिरहेका छौँ र त्यसको लागि हामी आज बृहत अहिले 11 बजे हाम्रो युवा समितिको बृहत छलफल छ र 25 गते एउटा हाम्रो तमु जातिको एउटा बानी व्यवहार के छ भने यसरी भाषण सुनिरहँदाखेरि सबैलाई निद्रा लागिसकेको अवस्था हुन्छ, निद्रा लाग्छ।
यस्तो इमर्जेन्सी छ भने अब काम काम त भ्याउँदैन
तर हाम्रोलाई नाच गान र खाने मस्ती गरिन्छ भने सायद भनेको भन्दा दोहोरो खर्च हुन्छ।
योभन्दा पछि
त्यस्तै तरिकाले हाम्रोलाई त्यही आधार बनाएर एउटा सांस्कृतिक कार्यक्रमबाट, तर त्यो सांस्कृतिक पूर्ण रूपले सांस्कृतिक कार्यक्रमै हुन्छ, तर एउटा लघु नाटक हिसाबले हामीले हाम्रो कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेका छ।
त्यही त उहाँको।
सुरुवात हामी गुरुङहरूको राजधानी, तमुहरूको राजधानी पोखरालाई टार्गेट गरेर हामी सभागृह हलमा गर्ने योजना गरेका छौँ र त्यो आजको निर्णयले सर्वसम्मत हाम्रो युवा समितिको निर्णय भएपछि मातृ संस्थालाई पूर्ण रूपमा जानकारी गराएर र मातृ संस्थाले हुन्छ प्रोसेस अगाडि चलाउनुहोस् भनेर जब हामीलाई निर्देशन आउँछ तब हामी अगाडि चल्छौँ। र त्यस्तै गरेर त्यही कार्यक्रमलाई, सांस्कृतिक कार्यक्रमलाई नै अभियानका साथ अब आउने जनगणनालाई नै टार्गेट बनाएर गाउँ गाउँमा पनि र जिल्ला जिल्लामा पनि त्यही सांस्कृतिक अभियानलाई अब आउने जनगणनाको जुन धर्मको कोलममा तपाईँ हामी झुकिरहेको अवस्था हामीले पाएका थियौँ, जसमा तपाईँहरूले सोचिरहनु भयो होला धर्मको कोलममा जाँदाखेरि तपाईँहरूले हिन्दू भन्ने पाउन्छ, त्यहाँ क्लिक गर्ने बित्तिकै बुद्धिस्ट भन्ने पाउनुहुन्छ, क्रिस्चियन अब अन्य विविध धर्महरूको नामहरू पाउनुहुन्छ। तर हाम्रो जुन पेलुसनले लिएको उद्देश्य धर्म बोन भनेर पाउँदैनौँ हामीले, त्यसमा तपाईँ हामी झुकिरहेको अवस्था हामीले बुझ्यौँ र त्यसलाई कसरी हुन्छ बुझाउने र प्रचार प्रसार गर्नको लागि हाम्रो त्यही सांस्कृतिक कार्यक्रममा नै लघु नाटकबाट तपाईँहरूले प्रस्तुत गर्ने भनेर हामीले एउटा खेसरा बनाइसकेका छौँ र त्यो कन्सेप्ट ल्याइसकेका छौँ र त्यहीलाई नै हामी बनाएर भोलि जनगणना आउनेसम्मको लागि एउटा प्रचार प्रसारको लागि मातृ संस्थालाई नै त्यो एउटा दिएर त्यो हरेक जिल्ला जिल्ला अथवा मिडियाहरूमा त्यसलाई लघु नाटकको थोरै हामीमा बढीमा 1.5 मिनट, 1देखि 1.5 मिनटसम्मको त्यो लघु नाटक बनाएर प्रचार प्रसार गर्ने हाम्रो युवा समितिको योजना त्यसरी हामीले तयार गरिरहेका छौँ र त्यो सांस्कृतिक कार्यक्रम हरेक जिल्ला जिल्लामा पनि हामी ल्याउने हाम्रो सोच गरिरहेका छौँ। तसर्थ सम्पूर्ण जिल्ला समितिका अध्यक्ष, सचिवहरू अथवा प्रतिनिधिज्यूहरू यहाँ आउनुभएको छ, हामी उहाँहरूसँग सहकार्य गर्नेछौँ र त्यो अभियान हामी चलाउने भनेर हाम्रो युवा समितिको योजना चाहिँ तयार गरेका छौँ। र त्यो जुन धर्मको कोलम लेखेको ठाउँमा हामी अझै पनि नझुकाउँ, त्यहाँ अन्य अथवा अदर भनेर लेखिएको छ, त्यसमा सायद मभन्दा तपाईँहरू अग्रज हुनुहुन्छ, म त एउटा तपाईँहरूको छोरा नातिको समानको उमेरको भाइ बहिनी होला, छोरा होला। त्यहाँ चाहिँ हामीले र जनगणना गर्दाखेरि सायद यहाँ हाम्रो प्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, सायद उहाँहरूले पनि त्यो गर्न सक्नुहुनेछ। त्यो जनगणनाको क्रममा हाम्रा युवाहरू अथवा हाम्रा पेलुवादीहरू पनि त्यो जनगणनामा घुसाउन सकेर त्यो अभियानमा चलाउन सके अझै सहज होला, अलिकति केही जनसङ्ख्या पनि अथवा बोन धर्मको जनसङ्ख्या बढ्छ कि भन्ने एउटा अनुरोध। र अर्को कुरा, हामी मात्रै अभिभावकहरू मात्रै संस्थामा हो, युवाहरूले आफ्नो भविष्य बनाउनुपर्छ, आफ्नो क्यारियर गर्नुपर्छ, तर भए तापनि भविष्यका सन्ततिलाई यो कल्चर अथवा यो संस्थाको बारेमा, हाम्रो संस्कार संस्कृतिको बारेमा बुझाउन चाहनुहुन्छ भने तपाईँहरूले तपाईँहरूको छोराछोरीलाई पनि यो बारेमा बृहत रूपले जानकारी गराउनुपर्छ र साथसाथै साथमा पनि लिनुपर्छ। र सँगै हरेक जिल्ला जिल्लामा युवा समितिहरू गठन भएको चाहिँ हामीले थाहा पायौँ।
खुसीको कुरा हो। तर फलस्वरूप के रह्यो भने सहकार्य गर्न सकिरहेको अवस्था छैन। अब योजना नगरेको होइन, गरिरहेको छ, तर खबर आउला र गरौँला, हामीले सम्पर्क नगरेको होइन, गरिरहेको छ। तर भला अबका दिनहरूमा हामी त्यसलाई सहज तरिकाले अगाडि जाउँला। र यसरी हाम्रो युवा समितिको एउटा ठुलो योजना चाहिँ हामीले तयार गर्दैछौँ। युवा समितिले त्यो तरिकाले गर्यो भने सायद हाम्रो प्रचार प्रसारको कुरामा त युवा समिति कहीँ पनि चुकेका छैनौँ। संस्थाको लागि प्रचार प्रसार कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरामा हामी त्यही हिसाबले कन्सन्ट्रेसन गरिरहेछौँ। मातृ संस्थालाई त्यही तरिकाले सहयोग गरिरहेका छौँ। हरेक क्रियाकलापमा काँधमा काँध, साथमा साथ, बाउहरूको साथ रहन्छ र छोराछोरीको साथ रहन्छ सम्माको कुरालाई लिएर हामी अगाडि बढिरहेका छौँ। तसर्थ अब आउने दिनहरूमा पनि युवा समिति 47 सालमा केन्द्रीय मातृ संस्था स्थापित भयो भने 49 सालमा हाम्रो युवा समिति सँगसँगै छ र सँगसँगै बाउ आमाहरूलाई साथ दिनुको निमित्त छोराहरूले भूमिका निभाउनुपर्छ भनेर त्यही दिनदेखि नै हाम्रो युवा समिति हरेक क्रियाकलापमा जोडिरहेको मैले भन्दा हाम्रो मातृ संस्थाका अग्रजज्यूहरूलाई चाहिँ यो पुरा पुरा जानकारी छ। त्यसैले मैले त्यो कुरालाई भनिरहनु परेन। र अन्य नयाँ जिल्लाहरू र अन्य जिल्लाहरूमा बाहिर जिल्लाका साथीहरूसँग अथवा जिल्ला शाखाहरूसँग सहकार्य गर्दै युवा समितिको गतिविधिलाई कसरी प्रस्तुत गर्ने, जस्तै मोरङको कुरा गर्नुभयो, मोरङमा भैँबो शिलान्यासमा पनि हामी पुग्यौँ, भैँबो उद्घाटनमा पनि हामी पूर्ण रूपले दिउँसोभरि गयो, रातभरि गयो, दिउँसो कार्यक्रम गऱ्यो, फेरि राति नै फर्क्यौँ हामी त्यहाँ। त्यो तरिकाले हामीले युवा समितिले कुन ठाउँमा कसरी सहयोग गर्नुपर्छ, तपाईँहरूको अनुरोधलाई हामीले भ्याएसम्मको लागि स्वीकारेर तपाईँहरूको साथ सहयोग र जहाँ जहाँ भैँबो बन्छ र युवा समितिले गर्नुपर्ने सहयोग साथ तपाईँहरूलाई अवश्य पाउनुहुनेछ। यो हाम्रो युवा समितिको प्रतिबद्धता तपाईँहरू सामु जाहेर गर्न चाहन्छु। र हामीले नैतिकता, आर्थिकता र आफूले सकेसम्मको भौतिकतालाई पनि हामीले सहयोग गरिरहेका छौँ। तपाईँहरू निर्धक्क भएर तपाईँहरूले युवा समितिसँग सहयोग दिन चाहनुहुन्छ भने ढुक्क तरिकाले भन्नुहोस्। हामीले हाम्रो ठाउँबाट के गर्नुपर्छ, कसरी जानुपर्छ, कसरी सहयोग गर्न सकिन्छ, हामी तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता गर्दै आगामी दिनहरूका युवा समितिको कार्यक्रमहरूलाई फेरि पनि तपाईँहरूसँग जानकारी गराउने बाचा गर्दै अहिलेलाई मेरो छोटो रिपोर्टिङ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।